कमल दाहाल प्रचण्ड भन्ने फलानु के गर्ने, फलानाको छोरा नातिसहित फलानु फलानु व्यक्तिले चाहिँ यसरी हाम्रो यति वर्षको यति हाइट यति उमेर यस्तो खालको मान्छेले चाहिँ उ गरेकोले कारबाही गर्नु भने जाहेरी दर्ता उहाँ रामेछापमा गर्नु पर्थ्यो। त्यहाँ नगर्दाखेरि सरकारी वकिल कार्यालय हुँदै हुँदै हुन्थ्यो, तर उहाँले एकैचोटि सर्वोच्चमा रिट ल्याउनु हो भने चाहिँ कतै प्रचण्डलाई युवराज सफलले चाहिँ अब कारबाही गरेर कानुनी दायरामा ल्याउँछ, गठबन्धन भत्काउँछ अब भनेर चाहिँ डराएर त्यही गठबन्धनकै योजनामा कतै यो रिट यहाँ सर्वोच्चमा ल्याएको त होइन भन्ने प्रश्न चिन्ह उठेको छ। त्यसले गर्दाखेरि यो रिटपूर्वक भङ्गपूर्वक चाहिँ यो रिट निवेदन यहाँ आएको छैन। यो जाहेरीको रूपमा आउनु पर्थ्यो, रिटको रूपमा आयो।
तर यहाँले भने जस्तो फेरि ठ्याक्कै जिल्लामै प्रहरीले अनुसन्धान गर्नुपर्ने या हुलिया दिनुपर्ने यहाँले भने जस्तै त्यो सम्भव थियो र बालवाला प्रधानमन्त्रीलाई
ए प्रचण्डले नै गएर चाहिँ गोली हानेर मारे हो र भने प्रमाण छ कोहीसँग? कसले मारो त्यो मार्नेलाई
व्यक्तिले स्वीकार गरिसके त के प्रमाण चाहियो? अब व्यक्तिले मैले यतिलाई मारेँ भनेर स्वीकार गरेको कुरा
प्रचण्डले जिम्मा लिन्छ भनेर स्वीकारेको कुरा होइन। त्यो टाउका लिन्छ, 12,000को कसले लिन्छ भन्नुभएको छ नि। 12,000को विषयमा कसैले बोल्यो त यहाँ? त्यो 12,000 मार्ने चाहिँ नेपाली नागरिकै होइन, त्यो 12,000 जो मऱ्यो त्यो चाहिँ नागरिकै होइन। अनि तिनीहरू चाहिँ किरा फट्याङ्ग्रा, अनि अरू 5,000मा चाहिँ मान्छे एउटा नागरिकको अवमूल्यन गर्न मिल्छ? नेपाली भएर त्यो 17,000 नागरिक मरेको हो, उहाँहरूले न्याय पाउनुपर्छ। म कसैलाई बचाउने पक्षमा छैन। यो देशमा मान्छे मार्ने, क्रान्तिको नाममा मान्छेको हत्या गर्न पाइन्छ?
प्रचण्ड चाहिँ कानुनी दायरामा आउनुपर्छ कि पर्दैन?
को आइसक्नु भयो त, सर्वोच्चमा रिटै दर्ता भइसक्यो। अब सम्मानित सर्वोच्च अदालतले के फैसला गर्छ, सर्वोच्चको फैसलालाई हामीले स्वीकार गर्नुपर्छ।
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ पनि अब अधिवक्ता त होइन, तर त्यसको खोल ओढेर त हिँडिरहनु भएको छ।
तपाईँले खोल कि कालो कोट लगायो भने खोल ओढ्यो भन्ने, कालो कोट लगाएर हिँड्या तपाईँले भन्नुहोस् न खोल ओढ्यो भन्ने
तपाईँ सुरुवाती समय त अधिवक्ता भनेर त्यतिकै गरेर चाहिँ नि आफूलाई प्रस्तुत गर्नुहुन्थ्यो।
होइन। मैले कहाँ गरेँ?
ट्याक्कै तपाईँलाई के लाग्छ लु भनिदिनुहोस्, के हुनुपर्छ?
तपाईँहरू हो नि त अधिवक्ता बनाउने, अहिले पनि खोल ओढ्यो भन्ने तपाईँ, यस्ता कुरा तपाईँहरूले नगर्नुहोस्। चौथो अङ्ग तपाईँ आफ्नो ठाउँमा बस्ने कुराहरू भयो।
युवराजजी, तपाईँको यो बाहेक के काम छ? अरू के होला नि त? जसरी यो इन्टरभ्यू दिएर मात्र त अलिक गाह्रो हुन्छ नि त, त्यो यो बाहेक तपाईँको।
होइन, तपाईँ मलाई देखेपछि तपाईँहरू पुरा मोबाइल र चाहिँ क्यामेरा तेर्स्याउनुहुन्छ अनि के काम छ भनेर सोध्ने त।
हजुर हजुर
अहिले मेरो अर्को ठाउँमा जाने काम थियो, तपाईँले बोल्दिनँ चाहिँ बोल्नै पर्यो।
हजुर
नेपाली नागरिक भएको हिसाबले यो देश र जनताको लागि धेरै काम र जिम्मेवारी हुन्छ होइन, हजुरको पनि जिम्मेवारी हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि कानुनको सम्मान गर्ने, कानुनी राज्यको स्थापना गर्ने चाहिँ युवराज सफलको काम रहेको छ।
हजुर।
कुरा बढाएर यो ट्याक्कै अब सर्वोच्चले जे फैसला गरे पनि यो हुनुपर्छ भन्ने चाहिँ के हो तपाईँको धारणा?
म त के भन्छु भने यो तपाईँको चाहिँ यदि हो भने प्रहरीबाट आउनु पर्थ्यो। एउटा व्यक्तिले रिट हालेको छ, त्यो यदि केही गरी सर्वोच्चले यो अर्थ देखिएन भन्दै हो भने त भोलि यो विषयमा अर्को मुद्दा प्रहरीमा हाल्दाखेरि पनि अब नलिने भयो नि त। सर्वोच्चमा गएको होइनस् तिमीहरू, सर्वोच्चले तिमीहरूलाई आम माफी दिइसक्यो तिम्रो चाहिँ प्रचण्डलाई भनेर हामी जस्ता मान्छे अरू मान्छे अब पुलिसमा गयो भने त पुलिसले त गेटबाट भित्र छिर्नै नदिने भयो नि त। अब एकैचोटि पुलिसमा जाने कुरो यहाँ आएपछि यो कतै षड्यन्त्रबाट त भएको छैन। युवराज सफल खेत प्रकट गर्नु,
भनेको यो मुद्दा चाहिँ कतै न कतै षड्यन्त्र जस्तो लाग्छ यहाँ।
अनि यो त प्रहरीमा जानुपर्ने अदालत त कसरी आयो?
पीडितको अनुहार हेर्नु भएको छ तपाईँले?
त्यही अनुहार हेरेर त म यति सिरियस भइरहेको छु त। अनुहार नहेरे भए त म तपाईँको यो अर्थहीन छ भने भागिहाल्थेँ।
षड्यन्त्र गर्नुहुन्छ जस्तो लाग्छ उहाँहरूको अनुहार हेर्दा चाहिँ। यहाँले भन्नुभयो नि
होइन, प्रहरीमा जानुपर्ने केस सर्वोच्चमा कसरी आयो भन्नु खोजेको हो, त्यसलाई त स्वीकार्नु पर्छ।
उहाँहरू त न्याय माग्दै वर्षौँ धाइराख्नु भएको छ नि।
होइन, प्रहरीमा जानुपर्छ, रामेछापको प्रहरीमा। घटना त रामेछापको हो नि त। अनि रामेछापको प्रहरीमा नजाने, सर्वोच्चले छुन सकिँदैन भनिदियो भने त उहाँहरूले न्याय कहिले पाउँछ? त्यतातिर मेरो आपत्ति हो क्या। पीडितले न्याय कहिले पाउने भन्ने विषयमा हो क्या। बचाउनुपर्छ भने को प्रचण्ड बचाउनु पर्छ, ओलीको हो, देउबाको हो? तपाईँ हामीले भोट दिएर उहाँहरू ठुला नेता हुने, अनि हामी तपाईँहरू भगवान् भनेर हिँडेर हुन्छ? उहाँहरू कानुन भने त पहिला राजाहरूलाई लाग्दैन थियो। अब रबि लामिछानेलाई कानुन लागेपछि रविलाई लाग्दा प्रचण्ड ओलीलाई किन नलाग्ने? ए तिनलाई चाहिँ छोड्नुपर्ने, तिनले गरेको चाहिँ मालामाल हुने काम, अनि रविले गरे मात्रै अपराध। यो देशका दोषीहरू जोसुकै हुन्छ त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। युवराज सफल त्यता लाग्छ हो, अदालतले भन्छ त्यो।
प्रचण्डलाई जेल हाल्नुपर्छ।
अब यी नेताहरूभन्दा राजा नै ठिक थियो भन्ने पक्षमा पनि आइसक्यो युवराज सफल भन्ने हल्ला आइरहेछ, यसबारेमा के भन्न चाहनुहुन्छ?
होइन, राजाहरू एकचोटि देशमा सत्तामा बसिसकेको 16 वर्ष 15 वर्ष सत्ताबाट आउट भइसके।
हजुर
अब तपाईँको चाहिँ 17,000 मर्ने मार्नेमा भएका मान्छेहरू कतिचोटि प्रधानमन्त्री भइसके।
हजुर
अब 24 जनाको ज्यान गएछ जनआन्दोलनमा। त्यो बिचरा हिँड्दाखेरि कुल्चेर कति मरे, कति कति भागदौडो मरे, केहीको गोली खाएर पनि मरे। त्यो मरेकोमा म एकदम उहाँ शहीदहरूलाई म सम्मान गर्छु कि लोकतन्त्रको आन्दोलन युवराज सफल पनि लड्याउ।
हजुर।
तर अब ज्ञानेन्द्र शाहलाई तपाईँको चाहिँ 2/3 नेपाली जनताले चाहन्छन् भने ल्याएर तपाईँको चाहिँ गद्दीमा राख्दै हुन्छ। तर भारतले ल्याइदिने राजतन्त्र, अमेरिकाले ल्याउने राजतन्त्र, चिनले ल्याइदिने राजतन्त्र युवराज सफल मान्दैन। दुईटै नेपाली जनताले ज्ञानेन्द्र शाहलाई राजा मान्छन् भने युवराज सफल पनि त्यो 2.75 करोडभित्रको जनता हो, युवराज सफलले स्वीकार गर्छ। तर अमुक व्यक्तिले मलाई राजा ल्याउनु ठेक्का परेको छ, मैले ल्याउने हो, मै ठुलो हो, मै राम्रो हो, ज्ञानेन्द्रको नजिकको मान्छे मै हुँ भनेर कोही यदि हिँड्छ भने त्यसको पक्षमा युवराज सफल लाग्दैन। 3 करोड 2.75 करोड नेपाली जनताले ल्याउने, चाहे राजतन्त्र ल्याओस्, चाहे गणतन्त्र ल्याओस्, चाहे जङ्गी शासन ल्याओस्, चाहे किम जोङ उन शासन ल्याओस्, त्यो युवराज सफल त्यसलाई स्वीकार गर्छ।
अहिलेको व्यवस्था चाहिँ कस्तो लाग्छ
यो संसदीय व्यवस्था भनेको खसीको टाउको अगाडि झुन्डिया छ, मक्ख पर भित्र भित्र गएर कुकुरो मासु बेचिरहेको छ, ठग्ने ढाँट्ने। अहिले चाहिँ माननीयहरू तपाईँको बलात्कारी माननीय, भ्रष्टाचारी माननीय, ज्यानमारा माननीय। मलाई त कहिलेकाहीँ एकदम खुसी लाग्छ कि धन्न म माननीय भएदेखि मेरो त महाबेइज्जत हुने चाहिँ हेर्नुहोस्, बलात्कारी माननीय चाहिँ हात
तपाईँलाई? जनताले पत्याउने थियो र तपाईँले माननीय बनाउँथ्यो जनताले?
हो। मैले त्यो हत्या, बलात्कार, भ्रष्टाचार, लुटतन्त्र नगरेकोले नगरेको कारण चाहिँ म नआएको।
गरे भाइ
गरे भए त मलाई समाएर सांसद बनाउने रहेछ नि त यहाँ त। अहिले मलाई आनन्द छ कम्ती यहाँ पनि। कतिखेर चाहिँ तपाईँको चाहिँ मन्त्री सांसद बनाइन्छ नि यहाँ दलालहरूले, थाहै हुँदैन। अस्ति मलाई डर लाग्यो हेर्नुहोस्, यत्रो हङ्गामा मच्यो।
सांसद बनाइदिन्छन् कि मन्त्री बनाइदिन्छन् कि?
अब मलाई केही न केही बनाएर मलाई सिद्ध्याउँछ कि धन्दा मलाई सिद्ध्याएन। अहिले म सांसद बन्यो भने मन्त्री बन्यो सक्यो, मेरो राजनीति सक्यो, मेरो योग्यतै पुगेको छैन। दुई चारवटा दारी फुलो जुङ्गा फुलो भन्दैमा म ठुलो हुँ भन्न मिल्छ? युवराज सफलको अहिले त्यो चाहिँ योग्यता पुगेको छैन। परि आयो भने यो देशको नेतृत्व गर्न तयार।
ब्युरोले चाहिँ के गर्छ नि खासमा?
हजुर,
तपाईँको ब्युरो छ भन्नुभएको थियो,
इन्टेलिजेन्स ब्युरो छ भन्नुभयो नि, ब्युरो त अन्तर्राष्ट्रमा पनि छ भन्नुभयो,
यो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो भनेको नेपालका भ्रष्टाचार, यहाँका चाहिँ तपाईँको चाहिँ विभिन्न घटनाहरू मैले भनेको छु। हामीलाई सरकारले दरबार हत्याकाण्डको छानबिन गर्न जिम्मा दिन्छ, निर्मला पन्तदेखि लिएर चाहिँ मदन भण्डारी यी सारा चाहिँ यो छानबिन गर्ने जिम्मा दिन्छ भने हाम्रो ब्युरोले छानबिन गर्न तयार छ। तपाईँहरू पत्याउनुहुन्छ?
गर्न सक्छ।
हामी दरबार हत्याकाण्ड त 6 महिनाभित्रमा म दोषी पत्ता लगाएको छु, पत्याउनुहुन्छ?
प्रहरीलाई च्यालेन्ज गर्नुभयो नि त।
तपाईँको ब्युरोले?
हो, त्यो हामीलाई जिम्मा दियो नेपाल सरकारले भने हामी त्यसलाई 6 महिनामा केही न केही कुरा हामी यो
हजुर
भनेको युवराज सफल चाहिँ बाहिरको इन्टेलिजेन्ससँग कनेक्ट छ भन्न बुझिन्छ,
भटटटटटटटटट भने जस्तो हामी गर्दैनौँ। होइन, हाम्रो इन्टेलिजेन्स ब्युरो नेपालमा छ, हाम्रो
हजुर,
त बाहिर पनि छ भन्नुभएको छ है,
इन्टेलिजेन्स ब्युरो नेपालमा छ हेड अफिस, अनि यसका एजेन्टहरू चाहिँ विदेशतिर छन् भन्ने हो क्या। हामी होइन, उनीहरू चाहिँ होइन, उनीहरूले हाम्रो काम गरिदिन्छन् बाहिरबाट,
विदेशबाटै चल्छ।
विदेशबाटै डलर आउँछ।
हामीले चाहिँ नेपाली रुपियाँ पठाउनुपर्छ।
ओ
कति आउँछ डलर तपाईँको खास?
होइन, नेपाली रुपियाँ दिनुपर्छ भन्दै चाहिँ आउँछ भने के सुन्नुभयो तपाईँले?
हजुर।
हामीले चाहिँ दिनु पर्यो नि त।
जस्तो नि यो अहिलेको यो मुद्दाले चाहिँ माओवादीमा भनौँ न पूर्व माओवादीहरूमा एक प्रकार कोलाहल मचिएको छ। उहाँहरू चाहिँ फेरि पनि व्यवस्था दोहोऱ्याउने भनौँ न पहिलेकै ठाउँमा जान्छौँ कि भनेर एक प्रकारको धम्की पनि दिनुभएको छ।
पहिला ठाउँ भनेका होइन, पहिलाको ठाउँ भनेका फेरि राजतन्त्र।
जनताले साथ दिने कि नदिने,
आन्दोलनको थालनी।
आन्दोलन गर्ने,
के को लागि आन्दोलन त हो
जनताले साथ देलान् नदेलान् धम्की दिँदै हुनुहुन्छ नि उहाँहरू त।
त्यो आन्दोलन? के को आन्दोलन होइन, के को आन्दोलन भन्ने थाहा रहन्छ बिचराहरूलाई। के कुरा गर्नु, के को लागि? गणतन्त्र छँदैछ, धर्मनिरपेक्ष संहिता छँदैछ,
तपाईँलाई मार्ने धम्की पनि आएको रहेछ। तपाईँको ब्युरोले चाहिँ हेरेन यसमा?
के कुरा भन्नुभयो?
तपाईँलाई मार्ने धम्की पनि आएको रहेछ नि।
होइन, अब त्यो चाहिँ अब त्यहाँ मेरो सञ्जालमा पनि केहीले भने, अनि पछि मैले त केही पनि भनिनँ, अनि साथीहरूले भनेछन् त्यसरी यस्तो भनेर, अनि होइन सर मैले आवेश आएर भने, आत्मसमर्पण गरेँ, मैले हात उठाएँ भने चाहिँ के मुद्दा हाल्नु?
सञ्जालमा मरेको हो भनेपछि माफी मागे।
माफी मागेपछि के मुद्दा हाल्ने क्या फोकटमा? त्यो त आक्रोशमा यसो अलिअलि लोकल ठोरा खाएर धम्की दियो होला।
रवि लामिछानेका समर्थकबाट तपाईँलाई थ्रेट आयो भन्छन्, हो साँच्चै हो यो?
यो साँच्चै होइन, 100% हो,
हजुर,
आइसकेको छ।
आइसकेको छ।
भारत र बिहारबाट मान्छे ल्याउने 100-100 रुपियाँ उठाएर अनि युवराज सफललाई मार्नुपर्छ भनेर सामाजिक सञ्जालले विज्ञापन खोलिसक्यो, तर उसले माफी माग्यो।
हजुर हजुर,
यो मैले चाहिँ खासमा मैले भने होइन भनेर मैले आवेशमा आएर भने हौँ, यसलाई ठुलो नबनाउनु भने चाहिँ हामीले छोडिदिउँ। हामी चाहिँ एकदम नेपाली जनता हो नि त, नागरिक होइन, नेपाली नागरिकता बोकेर विदेशमा दुःख गरेको मान्छेलाई जेल हालेर केही पाइन्छ?
भनेपछि तपाईँको मन एकदम कमलो छ।
युवराज सफल गोली खान तयार छ, त्यो धम्की गाली केही पनि होइन।
हस्, धन्यवाद।
हुन्छ हस्।